एउटा यस्तो स्ट्रक्चर देखाउँछु जुन ग्रिनिचमा छ। हावा अलिक बढी नै चलिरहेको छ, पानी पनि परिरहेको छ अनि मजा पनि आइरहेको छ क्या। र एउटा अझै म तपाईँलाई सिप देखाउँछु। ओ, फाइनली हामी टनलभित्र इन्टर भइसकेका छौँ। ग्रिनिचको पनि अलगै फन्डा छ, स्पेलिङ छ। एकचोटि गएको थियो त त्यहाँ तबाही मचाएर आएको थियो, अब त सोच्दिनँ यार। यस्तै हो, this is London baby. यहाँ एक्लै बोल्दा पनि यस्तो डर लागिरहेको हुन्छ। So hello guys, welcome back to my new vlog. So अहिले साँझको लगभग 4:30 बज्न थालेको छ र यहाँ छिटै अँध्यारो हुन्छ, हल्का हावा चल्दैछ, पानी पर्दैछ र चिसो त खैर भइ नै रहेछ। सो आज म तपाईँलाई लन्डनको एउटा यस्तो स्ट्रक्चर देखाउँछु जुन ग्रिनिचमा छ। त्यो अन्डरग्राउन्ड फुट टनल छ, त्यो पनि पानीभित्र छ। सो र एउटा अझै म तपाईँलाई सिप देखाउँछु। ओ, पानी जहाज, वाउ। सो यो थेम्स नदी छ यहाँको। ठ्याक्कै यो नदी तपाईँको लन्डनको बिचबाट गएको छ। सो यो धेरै ठुलो नै नदी छ, हेर्न सक्नुहुन्छ बोटहरू पनि कुदिरहेछ। सो र यो ठ्याक्कै लन्डनलाई दुई भागमा बाँड्छ क्या यो नदीले। अनि मान्छेहरू पहिलाको टाइममा एक साइडबाट अर्को साइड काम गर्न जानको लागि एकदमै अप्ठ्यारो पर्थ्यो। त्यसैले त्यो बिचमा यो वर्ल्ड वार टूको बिचको टाइम छ। सो त्यति बेला यहाँ टनल बनाएको 370 मिटर लामो छ, 15 मिटर भित्र छ क्या पानीभित्र। तपाईँलाई थाहा नै हुँदैन टनल पानीभित्र छ भनेर, किनकि पहिरो छ कि हावा अलिक बढी नै चलिरहेको छ, पानी पनि परिरहेको छ अनि मजा पनि आइरहेको छ क्या। यहाँ कति छिटो अँध्यारो हुन्छ क्या। यहाँ 2-3 दिन अगाडि, 2-3 दिन होइन, 2-4 महिना अगाडि यहाँ 1 घन्टा थपिएको छ कि। त्यसले गर्दा हुन त अहिले लगभग 5:45 बजिरहेछ, तर त्यो 1 घन्टा कोल्याप्स भएको कारणले गर्दा यहाँ अहिले 4:30 नै भइरहेछ। सो यहाँ यति सुकुन आउँछ नि बस्ने, त्यहाँ बस्नको लागि त्यहाँ बेन्चहरू पनि छ। सो अहिले म त्यहीँ जाँदैछु, तपाईँलाई त्यो फुट टनल देखाउँछु। एकदमै खतरा बनाएको छ। र खै यार, यहाँ लन्डन भनेकै यस्तो चिजहरूको लागि चिनिन्छ। टेक्नोलोजी, टाइम बित्नेसँगै टेक्नोलोजीको सही प्रयोग र स्ट्रक्चरहरू नयाँ नयाँ बदलाव हुँदै गइरहेछ, जसले गर्दा लन्डन यति अगाडि छ। स्ट्रक्चरहरू हेर्न सक्नुहुन्छ, बिल्डिङ्स, यहाँको बिल्डिङ्सहरू फेरि ओ my God. अहिले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बेन्चहरू छ बस्न लागि। यहाँबाट एकदम खुबसुरत इन्भाइरोमेन्ट, वातावरणको नजारा लिँदै प्रायः त यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्डै बस्छ। हेर्न सक्नुहुन्छ लाइट लागेको छ, एकदमै राम्रो इन्भाइरोमेन्ट छ कि यहाँ, एकदम सुकुन फिल सब हुन्छ क्या यहाँ। सो अहिले म तपाईँलाई लग्दैछु। एउटा त्यो टुप्पो हेर्न सक्नु भइरहेछ कि छैन तपाईँले? खै यहाँबाट त्यो एक्ज्याक्टली त्यो टुप्पो, त्यो सिपको टुप्पो छ। एक्चुअली त्यो सिप एउटा टी क्लिपर छ। टी क्लिपर भन्नाले पहिला यो सिपहरूलाई, यस्तो सिपहरू चाइनाबाट चिया, मसला अरू चिजहरू के भन्छ ट्रान्सपोर्ट हुन्थ्यो कि यो सिपहरूले।
सो अहिले यार यहाँ यति चिसो छ कि बोल्न पनि मन लागिरहेको छैन। बस फिल वाउ, बस मन लागिरहेको छ यसरी उभिराखौँ, हावा चलिरहोस्, पानी हल्का परिरहेछ। सो त्यो टी क्लिपर छ र पहिला चाइनाबाट टीहरू ट्रान्सपोर्ट हुन्थ्यो युरोप कन्ट्रीहरूमा। सो एक्चुली यही सिपले गर्दा युरोपहरूमा अलिक टी बढी नै प्रख्यात भएको छ, किनकि बढी ट्रान्सपोर्ट हुन्थ्यो। र यो टी क्लिपरहरू एकदमै फास्ट घुम्ने जहाजहरू छ कि एकदम फास्ट घुम्दछ। त्यसैले अहिलेको टाइममा धेरै यस्तो बचेकै छैन कि यो यहाँ चाहिँ एउटा छ र अहिले यसलाई म्युजियम बनाइदिएको छ। सो अहिले यो त्यहीँ बस्छ, त्यहीँ छ। अनि त्यसलाई अहिले म्युजियम बनाइदिएको छ। मान्छेहरू त्यहाँ टिकट कटाएर भित्र गएर त्यहाँको नजाराहरू हेर्छ, भित्र के छ छैन। सो अहिले म त्यो टनलभित्रै जाँदै तपाईँलाई देखाउँछु। सो जाऊँ, किनकि धेरै नै चिसो भइरहेछ। I can't hold, mobile समात्दा समात्दा मेरो हातको रगत जमिसके जस्तो छ त। सो त्यो टनलको इन्ट्रान्स यहाँ छ, यो त्यसको बाहिरी भाग हो। र यो टनलभित्र लिफ्ट पनि लागेको छ तल लग्नलाई, बट त्यो लिफ्ट प्राय बिग्रेकै हुन्छ। बट साइकलहरू पनि यहाँ हेर्न सक्नुहुन्छ, साइकल निस्क्यो त्यहाँबाट, साइकल यसरी बोकेर लग्छ तल। सो फाइनली हामी टनलभित्र इन्टर भइसकेका छौँ। राति यो आफ्नै हिँडेको आवाजसँग सुनेर यार डर लाग्छ कि, आफ्नै खुट्टाको आवाजले डर लागिरहेको हुन्छ हिँड्दा। यार 15 मिटर तल छ यार, अचम्म। बट यो यसरी घुमाउरो कारणले गर्दा भएर यस्तो हो। सो यो लगभग 370 मिटर लामो छ, यसको लम्बाइ लगभग 370 मिटर लामो छ। फिस हेर्न सक्नुहुन्छ, my god this is tunnel. एकदम अनौठो फिल आइरहेछ, खतरा लागिरहेछ। यहाँ साउन्डको इको हुन्छ। फिस if तपाईँलाई यस्तो टनलहरू राम्रो लाग्छ भने एकचोटि भिजिट गर्नुहोला, राम्रै छ यार। राति त यहाँ एक्लै बोल्दा पनि यस्तो डर लागिरहेको हुन्छ, कोही यसरी तपाईँ हिँडिराख्नु भएको छ र त्यो साउन्ड इको भएर उल्टै सुनिन्छ, लागिरहेको हुन्छ कोही पछाडिबाट आइरहेछ कि के, कस्तो डर लाग्छ क्या। सो यो यति बलियो छ यो टनल, तपाईँले यसले अन्दाजा लगाउन सक्नुहुन्छ। वर्ल्ड वार टूको टाइममा यहाँ के भन्छ वार भएको थियो, बम खस्या थियो, तर पनि यो यति स्ट्रङ छ कि खासै यसलाई इफेक्ट नै परेन। र यति यसमा त्यो के भन्छ प्रेसर छ कि यहाँ नेट पनि खासै राम्रोसँग काम गरिरहेको हुँदैन। अहिले मेरो मोबाइलमा नेट पनि काम गरिरहेको छैन राम्रोसँग। सो एउटा लिफ्ट त्यहाँ पनि लागेको छ, बट ओ हेर्न सक्नुहुन्छ लिफ्ट त्यहाँ लागेको छ, बट लिफ्टहरू खै किन काम गरिरहेको छैन कति महिनादेखि यहाँ। अब मलाई त लगभग खासै धेरै भएको छैन, तर पनि यहाँ जहिलेदेखि म आइरहेको छु काम गरिरहेको छैन। सो म जुन साइड थियो त्यो थियो आइल्यान्ड गार्डन, म त्यो साइड छु।
अनि म अहिले जुन साइड गइरहेको छु त्यो ग्रिनिच छ। त्यो ग्रिनिचको पनि अलग्गै फन्डा छ। स्पेलिङ छ GREENWICH, तर ग्रिनिच भनिन्छ। खै के हो के हो। उफ, तर थाकिन्छ यार चढ्दा उत्रिँदा। ओ my God, यहाँ त अन्ध्यारै भइसक्यो आउँदा आउँदा। Oh, fish. Wow. So त्यो टी क्लिपरको सिप हेर्न सक्नुहुन्छ। My God. अहिले यस्तो सिपहरू खासै बाँकी छैन, सबै कि त्यो खराब भइसकेको छ या डिस्ट्रोय भइसकेको छ। यसलाई पनि, यो पनि डिस्ट्रोय भइसकेको थियो, तर यसलाई बनाएर के भन्छ म्युजियम बनाइदियो। सो अहिले म ग्रिनिचमा छु यार। यहाँको त कति हावा चलिहाल्यो। सो यो भित्र टिकट कटाएर मान्छेहरू एक्सप्लोर गर्न जान्छ भित्र। सो अहिले म ग्रिनिचमा छु। अहिले म बाहिरपट्टि आइसकेँ। सो खासै टाइम त लाग्दैन, जे होस् 10देखि 15 मिनट लाग्छ जान आउन। सो यहाँ यस्तै हो। This is London baby. So यो सिपको म तपाईँलाई त्यो साइड पनि देखाउँछु। जे होस् यार, यहाँको मौसम, इन्भाइरोमेन्ट, धुलो त खासमा मैले यहाँ देखेकै छैन अहिलेसम्म धुलो। वाउ, भित्र जान पाए कति दामी हुन्थ्यो। ओ सरी, मैले त यो सिपको नामै तपाईँलाई भनेको छैन। यो सिपको नाम छ कट्टी सार्क। वाह, नाम पनि खतरा छ। यहाँ हेर्नुहुन्छ तपाईँले, यसको बेस हेर्न सक्नुहुन्छ। तर सो अहिले यसलाई प्रिजर्भ गरेर राखेको छ। सो यसको नाम छ कट्टी सार्क। अब यसको कट्टी सार्क किन बन्या हो? यो एक्चुअली स्कटल्यान्डमा बनाएको छ र यो एउटा स्कटिस वर्ड हो, जसको मतलब खै यसको मतलब हेर्नै पर्छ होला। सो यसको यो अर्को साइडको भाग छ। जो कि बहुत ही राम्रो र खुबसुरत छ। सो यसको मतलब I think जहाँसम्म मलाई लागिरहेछ कुनै केटीलाई नै भन्छ। ओके, हेर्न सक्नुहुन्छ। सो यहाँ एउटा रेस्टुरेन्ट छ यसको अगाडि र त्यसको अर्को अब उताबाट आउँदा एक्जिट, यताबाट जाँदा अर्को एन्ट्रान्स हो यो। सो यहाँबाट पनि यो थेम्स नदी, त्यो जुन लन्डन ब्रिज छ त्यो यही थेम्स नदीको माथि छ, तर त्यो अर्को ठाउँमा छ। त्यहाँ पनि यति महिना भइसक्यो जान पाएको छैन। एकचोटि गएको थियो त त्यहाँ तबाही मचाएर आएको थियो। अब त सोच्दिनँ यार, जान्छु होला कुनै दिन। सो यहाँ बोट्सहरू छ, यहाँ मान्छेहरू राइडको लागि आउँछ बोट्समा। यहाँ तपाईँहरू बोट्स उबरबाट बुक गर्न सक्नुहुन्छ। मोबाइलको क्वालिटी पनि खतम भइसकेको छ। सो एक्चुली यही हो। त्यो अलि त्यहाँ जुन जहाँ ठुलो ठुलो बिल्डिङ्सहरू छ त्यहाँ अलि यो त्यो अलिक कमर्सियल एरिया हो, ठुलो ठुलो ब्याङ्क्स, सर्भिस कम्पनीज, रिभोल्युट, मोजो जस्तो मोबाइल ब्याङ्किङ र इलेक्ट्रोनिक सेवाहरूको बिल्डिङ, सर्भिसको बिल्डिङहरू सब ठुलो ठुलो त्यहीँ छ। त्यहाँ HSBC को हेर्न सक्नुहुन्छ कि हुँदैन, HSBC को बिल्डिङ ऊ त्यहाँ छ, तर मोबाइलले साथ दिएन। सो यही हेर्न आएको थियो, तपाईँलाई पनि यही देखाउन आएको थियो। भित्र अब इफ म कुनै दिन गयो भने म तपाईँलाई त्यो पनि देखाउँछु भित्र, तर I think I don't know भित्र मोबाइल भिडियो बनाउन दिन्छ कि दिँदैन। सो अहिले अँध्यारो पनि भइरहेछ। सो आजको भ्लग यहीँ सघाउनु पर्छ। हात त यार चिसोले जमिसकेको छ। सो भेटौँला तपाईँलाई फेरि अर्को भ्लगमा, तबसम्म बाई बाई, टाटा।